के भयो फेरि तँलाई चाहिँ?
के चाहिँ भएन भन्नु, अहिले थाहा लागिहाल्छ नि। पर्खी पर्खी, बाटो कट्नुभन्दा अगाडि त पहिला देउरालीको दर्शन गरिराख्नु न, फुल चढाएर। के त अब डलर त छैन, फुलै चढाएर भए पनि। अब ल त देउराली देउता, आज यो धुर्मुसेले चिताएको काम चाहिँ सक्सेस हुनु पऱ्यो। के त अब हजुरलाई भनौँ भने बुझ्नुहुन्न होला, मनको त बुझ्नुहुन्छ नि। यो मनभित्रको कथा व्यथा सबै बुझाइदिनु पऱ्यो के त देउता। हस् त, आजको लागि हजुरलाई धन्यवाद, म भरे आउँछु फेरि इच्छा पुरा भयो भने के त। राम राम राम, कति चाहिँ सुन्दर जग्गा रहेछ नि त यो त, जिन्दगीमा पहिलोचोटि देख्दैछु कि क्या हो जस्तो भइरहेछ त। माथि त राम्रै भ्यू आउने डाँडा रहेछ कि क्या, डाँडातिर चढ्नु पर्यो म त। साह्रै रमाइलो रहेछ, गाउँ बस्तीको बाटो त यस्तै हो नि त। तेरिका भिर पाखा सबै रहेछ, साह्रै राम्रो छ। यति राम्रो जग्गा रहेछ कि लाप्रे समेत घुम्नु भ्याइसकेछ अघि नै अगाडि। के त म पनि हेर्नु पर्यो।
औ उर्मिला, औ उयो हेर न, आइसवा क्या दामी रहेछ डाँडामा। झन् रिल्स बनाउनु जाउँ न।
अँ है, कस्तो दामी रहेछ। ल ल, जाउँ जाउँ जाउँ।
हेर्न हेर्न।
अबे सबिता, उयो माथि हेर न, मान्छे जस्तो देख्छु त, हेर त।
ए मान्छे पो रहेछ, झन् जाउँ न, के हुन्छ?
क्यामेराको लेन्स बिग्रियो कि क्या हो? राम राम राम, तल लुकदाङतिर त धान रोपिरहेछ त, अरू जग्गा हेरौँ, साह्रै दामी भ्यू। राम राम राम, रोनाल्डोले त गोल हाल्न आँटेछ त पदमदेमा त, कुरा के हो? डरै लागिरहेछ, पोस्टको छेउमा लाग्यो, हाल हाल गोल हाल गोल। तेरिका चिप्लाई नि कस्तो चाहिँ रोनाल्डो परेछ तेरिका। डेढ क्यामेरा हो कि फेर मेरो चाहिँ डरै देख्छ नि त, रोनाल्डोको खुट्टाको औँला पनि देखिरहेको छ। बुढी औँला हल्का दब्रे गोलीले कुचेला नि फेरि। राम राम, साह्रै दामी भ्यू आउँदो रहेछ यतातिर। झर्ना पनि रहेछ पर, खोइ अलिकति हिर्काइदिउँ। तेरिका गरमले रालसिंहन भइसक्यो, भिडियो गर्दा गर्दा क्यामेरा खिच्दा हत्तु भइसक्यो। ढल्केर अलिकति हावा खानु पर्यो, रालसिंहन भइरहेको के त, साह्रै शीतल हावा आउँदो रहेछ नि त। झरनाको चिसो पानी मैया डुबी जाने, नडुबा होला है तेरिका, एकछिन आराम गर्नु पर्यो। कति स्वर्ग आनन्द आएको होला, यति आनन्द त सुन्तलीसँग पनि आएको थिएन मलाई जिन्दगीमा है तेरिका।
आमा, धुर्मुस रहेछ सबिता, उयो हेर न, धुर्मुस पो रहेछ।
त्यो रहेछ त।
होइन, म त गङ्गटा, त धुर्मुस त होइन।
आमा, धुर्मुस, हामी तिमीसँगै बस्छ ल, हामी त तिम्रो बिग फ्यान हो नि।
हो त, म पनि बिग फ्यान हो बसेर तिमीसँगै।
कस्तो ह्यान्डसम छ हौ तिमी त।
ह्यान्डसम? त्यो त साइन्टिस्टले नि पत्ता लगाउनु सकेको छैन नि म कति ह्यान्डसम छु भनेर। माथि भगवान् त छक्कै परिरहेछ, यो चाहिँ कसरी यति साह्रो ह्यान्डसम भयो भन्ने कुरामा भगवानै फ्लप खाइरहेछ क्या त।
पनि के कन्फ्युज नहोस् त अन्त, गालै एप्पल जस्तै रहेछ, अनि टिका हनुमानको जस्तै रहेछ।
त्यही त।
कस्तो चाहिँ झट्का हानेको नि त। यो सिक्किममा बिजुलीको लाइन त उसकै शरीरबाट उत्पाद भएको हो कि क्या हो? राम राम, 208को झट्का हाने त गालामा त दाँतै फुक्ले कि क्या हो? तेरिका भरे मार्छ होला हौ। सुन्तलीले चाहिँ भन्नु हुँदैन, बाउ बल्ल बल्ल। अब भगवान्ले मेरो के त बडा अघि फुल चढाएको सबै बुझेछ मनभित्रको कुरा हो। ह्यान्डसम हुनुको किरा पनि मनमा याद छ नि मलाई कति चाहिँ ह्यान्डसम छु भन्ने कुरा।
मलाई कस्तो मनपर्छ धुर्मुस, तिमी आऊ न मामा भएकोमा।
मेरो पो त बिग फ्यान त म।
मेरो मलाई मनपर्छ होइन।
एकछिन स्टप स्टप एकछिन। म दुईजनैसँग खेल्छु तर रहेछ, नत्र त धुर्मुसेलाई त खतमै पारेको नि त आज दुईटीले त।